यति बेला हामीसँग हुनुहुन्छ अत्यन्तै राम्रो भलिबल प्लेयर हुनुहुन्छ उहाँ, फक्तु गर्बुजा हुनुहुन्छ। 54 वर्षको उमेरमा पनि एकदमै राम्रो खेल देखाउनु भएको थियो। उहाँलाई सर्वप्रथम उच्च सम्मान छ। उहाँ चाहिँ म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 काफल डाँडाबाट खेल्नुभएको थियो, भेटान्सतर्फको। तर राम्रो खेल खेल्दा खेल्दै पनि हार बेहोर्नु परेको छ। तर खेल हो, हार जित हुन्छ, यसमा सानो मन नगर्नु होला। नमस्ते दाई, स्वागत छ। हजुरको यो भलिबल खेल हजुरको उमेरमा कस्तो खेल्नुहुन्थ्यो, कस्तो भइरहेको थियो, कति उमेरबाट खेल्न लाउनु भयो?
त्यसो भनेको अब 15-16 वर्षबाट खेलियो, त्यहाँपछि एउटा 10 वर्ष छोडियो, विदेश गइयो, 18 वर्षमा विदेशतिर नि अलिअलि खेलियो, त्यहाँपछि यहाँ आएर खेल्नु लागेको।
हजुर हजुर हजुर।
यस्तै कोही ठाउँ जित हुन्छ, कोही ठाउँ हार हुन्छ, त्यस्तै हो।
ए तपाईँ अनि राष्ट्रिय टिममा त पर्नु भएन होइन? तपाईँ किन विदेश जानुभयो त्यही भएर होइन?
पर्दैन हामी त्यो पनि होला, फेरि हाइट पनि हुँदैन आउँदाखेरि, त्यही हाइटले नि।
ल, सर्वप्रथम त तपाईँलाई सम्मान छ। अनि यो एकदम अहिले 54 वर्षको उमेरमा पनि भलिबल खेल्न यो जोस छ, कसरी यस्तो इनर्जी आउँछ तपाईँलाई?
अब त्यो त अब त्यस्तै हो, सबै अलिअलि खेलिन्छ त्यस्तै। अब बुढेसकालमा त्यही हो, रमाइलो गेम।
ल, यहाँलाई धेरै धेरै उच्च सम्मान छ।
धन्यवाद।
भलिबल खेल प्रेमी, भलिबल लाई माया गर्ने साथीहरूले उहाँको लागि एक एक लाइक, एक एक सेयर गरिदिनु होला। धन्यवाद। र हाम्रो यतातिर हुनुहुन्छ अर्को दाई पनि, नमस्ते। खेल राम्रो खेल हुँदाहुँदै अब अलिकति बिग्रिन पुग्यो होइन, केही छैन, अब एक सेट त जितेकै हो। के भन्नु चाहनुहुन्छ त यो खेलको बारेमा?
खेलको बारेमा अब कहिलेकाहीँ हार जित हुन्छ, सधैँ जित्ने भन्ने कुरा होइन, कहिलेकाहीँ हार पनि बेहोर्नुपर्छ, त्यस्तै हो।
अनि हजुरकोतिर मेला कहिले लाग्छ?
मेला मङ्सिरमा लाग्थ्यो पहिला, अब खै यहाँ जेठमा लाग्ने गर्छन् कि मङ्सिरमा लाग्ने गर्छन्, अब डिसाइड हुन्छ अब बैठक बसेर। अर्को जेठ।
ल ल हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी खेल, आगामी दिनहरूको लागि हजुरलाई हार्दिक शुभकामना है त। ओके।